तपाईहरुले राम्रो गर्दा महानगरपालिकालाई राम्रो भन्छन्, तपाईहरुबाट केही भयो भने महानगरपालिकालाई त्यही हुन्छ। त्यही भएर तपाईहरुले आगामी दिनहरूमा पनि नियम कानुनलाई एकदमै कडा रूपमा स्थापना गर्दै, सुशासनलाई स्थापना गर्दै, बोलीमा मिठास ल्याउँदै, व्यवहारमा सरलता ल्याउँदै यस्तै यस्तै राम्रो उदाहरणीय काम गर्दै जानुहोला। तपाईहरुको ख्याति देशमा मात्रै नभएर विदेशमा पनि अझै फैलिँदै जाओस्। फेरि हाम्रो विभिन्न कामहरू लगभग सबै विभागका कामहरूको लागि तपाईहरुले पुर्याउनु भएको सहयोगको लागि फेरि पनि एकदमै धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु तपाईहरुलाई। र हाम्रो यो साउथ एसियाको पनि एकदमै विकासोन्मुख, विकास हुँदै गरेको देशमा कामहरू गर्न एकदमै गाह्रो हुन्छ। उदाहरणको रूपमा हाम्रो सडक, कालोपत्रे सडक अतिक्रमण भयो, फुटपाथमा व्यवसाय गर्दाखेरिको अतिक्रमणहरू जुन सहज बनाउन एकदमै गाह्रो हुन्छ। हाम्रो जस्तो देशमा त अझै एकदमै गाह्रो हो। यो गर्न सफल हुनुभएकोमा तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। यो कुरा हामीलाई यहाँ बस्दाखेरि थाहा हुँदैन, विभिन्न देशमा जाँदाखेरि विभिन्न देशका मेयरहरू, सांसदहरूले यहाँको उदाहरण अहिले बुझ्न थाल्नु भएको छ। हाम्रो जस्तो देशमा यो यस्तो गाह्रो काम कसरी सहजै भयो भन्ने कुरा तपाईँहरूबाट सफल भएको छ। यी कुराहरू बिर्सिसकेका हुन्छौँ र त्यो व्यवस्थित गर्नका लागि तपाईँहरूले गर्नुभएको दुःख, तपाईँहरूले गर्नुभएको मेहनत चाहिँ हेर्दै गर्दाखेरि सम्झिँदो रहेछ। प्रायः चाहिँ मान्छेहरू यो एउटा ह्युमन नेचर नै हो, हाम्रो पहिला कस्तो थियो अहिले कस्तो भयो बिर्सिने बानी हुन्छ, बेला बेलामा सम्झाइ पनि राख्नुपर्छ। र हाम्रो महानगरपालिकाको नीति तथा कार्यक्रमलाई पालना गर्नलाई विभिन्न विभागहरूबाट जुन कार्यक्रमहरू हुन्छन् ती विभागहरूबाट हुने कार्यक्रमको लागि एकदमै सहयोग, एकदमै अग्रपङ्क्तिमा जानुहुने हाम्रा नगर प्रहरीका पदाधिकारीहरू, जवानहरू, उहाँहरूले गर्दाखेरि हाम्रो विभागका सबै कार्यक्रमहरू सहज तरिकाले हुन्छन्। हाम्रा स्वास्थ्य विभागको स्वास्थ्य सम्बन्धीका औषधि पसलहरूदेखि लिएर विभिन्न अस्पताल, क्लिनिकहरूको अनुगमनदेखि लिएर खाद्यान्नको अनुगमनदेखि लिएर उपस्थित यस कार्यक्रमका सभापति हाम्रा सुशासन समितिका संयोजकज्यू, काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरीबाट पाल्नुभएका विभिन्न पदका पदाधिकारीज्यूहरू, सिपिसीका अध्यक्षज्यू, विभागीय प्रमुखज्यूहरू, महानगर प्रहरीका प्रमुखज्यू, उपस्थित सम्पूर्ण कर्मचारीहरू र हाम्रा एकदमै प्यारा नगर प्रहरीका पदाधिकारीहरू, आज तपाईँहरूको दिन हो। आज यो 32औं महानगर प्रहरी दिवस मनाउँदै गर्दाखेरि निकै हर्षोल्लास, खुसी भएको अनुभव भयो। अहिलेको भिडियो हेर्दाखेरि पनि निकै कामहरू, कतिपय कामहरू हामीलाई याद हुँदैनन् र आज फेरि सम्झना गर्न पाइयो। व्यवस्थित भइसकेपछि कति कुराहरू बिर्सिसकेका हुन्छौँ र त्यो व्यवस्थित गर्नका लागि तपाईँहरूले गर्नुभएको दुःख, तपाईँहरूले गर्नुभएको मेहनत चाहिँ हेर्दै गर्दाखेरि सम्झिँदो रहेछ। प्रायः चाहिँ मान्छेहरू यो एउटा ह्युमन नेचर नै हो, हाम्रो पहिला कस्तो थियो अहिले कस्तो भयो बिर्सिने बानी हुन्छ, बेला बेलामा सम्झाइ पनि राख्नुपर्छ। र हाम्रो महानगरपालिकाको नीति तथा कार्यक्रमलाई पालना गर्नलाई विभिन्न विभागहरूबाट जुन कार्यक्रमहरू हुन्छन् ती विभागहरूबाट हुने कार्यक्रमको लागि एकदमै सहयोग, एकदमै अग्रपङ्क्तिमा जानुहुने हाम्रा नगर प्रहरीका पदाधिकारीहरू, जवानहरू, उहाँहरूले गर्दाखेरि हाम्रो विभागका सबै कार्यक्रमहरू सहज तरिकाले हुन्छन्। हाम्रा स्वास्थ्य विभागको स्वास्थ्य सम्बन्धीका औषधि पसलहरूदेखि लिएर विभिन्न अस्पताल, क्लिनिकहरूको अनुगमनदेखि लिएर खाद्यान्नको अनुगमनदेखि लिएर हाम्रो विभिन्न कामहरू लगभग सबै विभागका कामहरूको लागि तपाईँहरूले पुर्याउनु भएको सहयोगको लागि फेरि पनि एकदमै धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र हाम्रो यो साउथ एसियाको पनि एकदमै विकासोन्मुख, विकास हुँदै गरेको देशमा कामहरू गर्न एकदमै गाह्रो हुन्छ। उदाहरणको रूपमा हाम्रो सडक, कालोपत्रे सडक अतिक्रमण भयो, फुटपाथमा व्यवसाय गर्दाखेरिको अतिक्रमणहरू जुन सहज बनाउन एकदमै गाह्रो हुन्छ। हाम्रो जस्तो देशमा त अझै एकदमै गाह्रो हो। यो गर्न सफल हुनुभएकोमा तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। यो कुरा हामीलाई यहाँ बस्दाखेरि थाहा हुँदैन, विभिन्न देशमा जाँदाखेरि विभिन्न देशका मेयरहरू, सांसदहरूले यहाँको उदाहरण अहिले बुझ्न थाल्नु भएको छ। हाम्रो जस्तो देशमा यो यस्तो गाह्रो काम कसरी सहजै भयो भन्ने कुरा तपाईँहरूबाट सफल भएको छ।
र अहिले विकासोन्मुख देशहरू, विकसित देशहरूको समस्या खोला अतिक्रमण, खोला छोपिएको हुन्छ। खोलालाई विभिन्न बिग्रिएको इन्जिनियरिङले हामीले कहिले छोप्छौँ, कहिले के गर्छौँ, त्यो खोला सफल रूपमा खोल्न सफल हुनुभएको छ। त्यो पनि एकदमै गाह्रो काम हो। त्यसको लागि पनि तपाईँहरूलाई एकदमै बधाई दिन चाहन्छु। त्यसमा चाहिँ तपाईँहरूको भूमिका एकदमै एकदमै अग्रपङ्क्तिमा रहेर गर्नुभएको काम त्यो एकदमै उदाहरणीय कामहरू हो। यसले गर्दाखेरि हाम्रो महानगर मात्रै नभएर हाम्रो देश चाहिँ कस्तो विकासमा जाँदैछ, सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू भन्छौँ, त्यसमा चाहिँ हाम्रो महानगरले कुन बाटो देखाउँदैछ, हामी कुन बाटोमा जाँदैछौँ, प्रकृतिलाई हामीले कुन स्थानमा राखेको छौँ, त्यो कुरा चाहिँ हाम्रो देशको लागि मात्रै नभएर विदेशमा पनि उदाहरण बन्न सफल भएको छ। र अर्को एकदमै गाह्रो कुरा, हाम्रो छिमेकी राष्ट्रहरूमा पनि एकदमै गाह्रो भएको कुरा जुन महानगरपालिकाले धेरै हदसम्म गर्न सफल भएको छ, त्यो हो सडक आपेक्षी, सहयोग आपेक्षी सडक आश्रित व्यक्तिहरूको व्यवस्थापन, जुन सङ्घ संस्थाहरूसँग सहकार्य गरेर हामी गर्न सफल भएको छौँ। हाम्रो महानगर प्रहरी, नेपाल प्रहरी, विभिन्न सुरक्षा निकायहरूसँग सहकार्य गरेर गर्न सफल भएको छौँ। त्यसको लागि पनि बधाई दिन चाहन्छु। यो पनि एकदमै गाह्रो काम हो। हामीलाई गरिसकेपछि त्यति लाग्दैन होला कि हामीले कति गाह्रो कामहरू गरिरहेको हुन्छौँ। हेर्दाखेरि सहज रूपमा गरिएको जस्तो देखिने तपाईँहरूको त्यो एउटा परिश्रमले गर्दाखेरि सहज देखिएको हो। त्यसको लागि विभिन्न सुरक्षा निकायलाई पनि धन्यवाद दिन चाहन्छु। विभिन्न बाटाहरू खोल्ने कामहरू भए, हाम्रो सार्वजनिक जग्गा अतिक्रमण जोगाउने कामहरू भए, त्यसका लागि नेपाल आर्मीसँग पनि सहकार्य भएको छ, सशस्त्र प्रहरीसँग पनि सहकार्य भएको छ, नेपाल प्रहरीसँग पनि भएको छ। त्यो पनि एकदमै गाह्रो काम हो। सार्वजनिक सम्पत्ति एकचोटि मान्छेले उपभोग गरिसकेपछि फेरि सरकारले फिर्ता ल्याउन एकदमै गाह्रो छ। महानगरपालिकामा त्यस्तो काम भएको छ जुन देशभरि कहीँ भएको छैन। त्यसको लागि पनि तपाईँहरूलाई एकदमै बधाई दिन चाहन्छु। एकदमै उदाहरणीय काम भएको छ। देशभरि कतै त्यो काम भयो भने महानगर प्रहरीले गरे जस्तै गर्न थाल्यौँ भन्छन्, तपाईँहरूको उदाहरण दिन्छन्। त्यसको लागि एकदमै हामी खुसी हुन्छौँ, हामीलाई गर्व लाग्छ। महानगरपालिकाको एउटा जुन इमेज छ त्यो तपाईँहरूको इमेजसँग एकदमै समानान्तर जाने इमेज हो। तपाईँहरूले राम्रो गर्दा महानगरपालिकालाई राम्रो भन्छन्, तपाईँहरूबाट केही भयो भने महानगरपालिकालाई त्यही हुन्छ। त्यही भएर तपाईँहरूले आगामी दिनहरूमा पनि नियम कानुनलाई एकदमै कडा रूपमा स्थापना गर्दै, सुशासनलाई स्थापना गर्दै, बोलीमा मिठास ल्याउँदै, व्यवहारमा सरलता ल्याउँदै यस्तै यस्तै राम्रो उदाहरणीय काम गर्दै जानुहोला। तपाईँहरूको ख्याति देशमा मात्रै नभएर विदेशमा पनि अझै फैलिँदै जाओस्। फेरि पनि 32औं नगर प्रहरी दिवसको शुभकामना दिन चाहन्छु। धन्यवाद।
गुन्डाहरूको गुन्डा, डनहरूको डन यो काठमाडौँ भेलीमा छ, त्यो दुर्गा प्रसाई हो। छाती फुलाएर म हिँड्दाखेरि एयरपोर्टमा नेता लुक्छन्, यसले ठोक्छ भनेर। तस्करहरू कहाँ हिँडेको भन्छु, मेरो छेउमा आउँदैनन्, त्यहाँ एयरपोर्टमा कहीँ भेट्यो भने। म यो एकपल्ट होइन हजारपल्ट भन्छु, हजारपल्ट होइन, मलाई लगेर उहाँले फाँसीमा चढाउँदै गर्दा पनि म यही कुरा भनेर जान्छु। केहरूको पनि नाइके भनेको भ्रष्टाचारीहरूको राजा भनेको केपी ओली र आरजु देउपा हो। खुट्टा भाँचेर नि दमकको टावरमा लगेर झुन्ड्याइनेछु भने हो नि, म कौशिला देवी कृष्ण प्रसाईको छोरो होइन। ल ल योगेश भट्टराईले बोलेको हेर्नुहोस् त, गगन थापा र विश्वप्रकाशको त कुरै नगर्नु। अस्तिसम्म गिरिबन्धु गिरिबन्धु भन्थ्यो, अहिले चुप लागेर बसिया छ, भाउजू बन्धु भनेर बसिया छ। मेरो आमाको बुवालाई काटेर मारियो, केपी ओलीहरूले काटेर मारे। केपी तेरो पाराले दुःख पाए साराले। तपाईँहरूलाई थाहा छ दुधीपल्ट किडनी फेर्ने मान्छे को छ संसारमा, गिनिज बुकमा लेखिन्छ भनेर भनेको। केपी ओलीलाई म के भन्छु भने भरे हेर्न लगाऊ, नभए आफै हेर भाउ, हजुर भाउ, कमसेकम एउटा किडनी फेरिदेऊ, फेरिदेऊ। मैले त्यति भनेको। त्यो कम्बोडियाको लगानी ल्याएर हुन्छ के गरेर हुन्छ फेरिदेऊ। मैले गर्ने सहयोग पनि म गर्छु। मसँग किडनी 10वटा जति भयो म फ्याट्टै निकालेर अहिले दिइहाल्थेँ। छैन किडनी, दुईवटा छ, मलाई पनि त चाहिएला नि त। अब माया लाग्छ। अब केपीसँग 4वटा छ, एउटा दिँदा त हुने हो नि त, हो कि होइन? होइन, त्यसले गर्दाखेरि हेर्नुहोस् मान्छे रोगो होइन, त्यसले गर्दाखेरि यी आँसु, यी गरिब र सर्वहाराका आँसुले यिनीहरूका सन्तान दर सन्तान सबै हेर्नुहोस् है, यिनीहरूको भाग्यमानी त होइनन् नि मान्छे। हेर्नुहोस् त यिनीहरूका छोराछोरी सबै बाहिर सबै उडायो होइन आमा? आज रुनुहुन्छ समृद्ध नेपाल सुखी नेपाली अरे, त्यो होइन, समृद्ध मारवाडी सुखी एमाले। मानसिंह घिसिङले फर्सी बिल दियो अरे, कुलमा।
मानसिंह घिसिङले फर्सी बिल दियो, बिजुलीको पैसा तिर्न मारवाडीले पर्दैन। किन पर्दैन तपाईँलाई थाहा छ? आजै मात्रै क्याबिनेटबाट पास हुँदैछ 13 अरब रुपियाँ मिना गरेर एनसिएललाई किस्ताबन्दीमा रास के भन्छ रिन्यू गर्न दिँदैछ, नवीकरण गर्न दिँदैछ। पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्रीले त्यो फाइल उठाएर लगेर क्याबिनेटबाट सदर गराउँदैछन्। तपाईँलाई मैले भनिनँ, कम्बोडियामा एमालेका विष्णु रिमाल, केपी ओली सहितको सतीशलाल अग्रवाल, सतीशलाल आचार्य भन्ने मान्छे जो कम्बोडियामा पनि उनको एनसिएल छ, एनसिएल त्यो कम्पनी छ, नेपालमा पनि तिनै मान्छेको छ, यी सबै पार्टनर हुन्। त्यसको लेखाजोखा प्रमाणसहित म केही दिनमा देखाउँछु, म भिजुअलमा देखाउँला। मैले त्यसै कम्बोडियामा लगानी छ भनेर भनेको थिएन। मैले बोलेपछि कतिवटा मिडियाले बोले, तपाईँहरूलाई थाहा पाउनुभयो होला होइन, महान कम्युनिस्ट भनेर केपी ओलीहरू हिँडे होला, कम्युनिस्ट भनेर भनियो, मैले पनि साथ दिएँ। म त प्रचण्डलाई 20 वर्ष साथ दिएँ, सैनिक हिरासत बसेँ 6 महिना। मेरो दाजु त्यहाँ हुनुहुन्छ। हामी दुईजनालाई एउटै घरको दुईटा छोरालाई लगेर चाहिँ हिरासतमा, सैनिक हिरासतमा थुन्दाखेरि त्यो परिवार, त्यो मेरो आमा कति रोइन् होला, मेरो बुवा कति रोयो होला, मेरो परिवारमा कस्तो भयो होला। त्यति मात्रै होइन, यो त हिजो अस्ति 60 सालमा गणतन्त्र आउने बेलामा हामी थुन्यौँ। 2028 सालमा उद्योग सञ्चालन गर्ने, सिनेमा हल सञ्चालन गर्ने मेरो आमाको बुवालाई काटेर मारियो, केपी ओलीहरूले काटेर मारे, नेपाली उद्योगीहरूलाई काटेर 28 सालमा धर्मप्रसाद ढकाललाई त 128 टुक्रा गरे होइन सूर्य दाइ, तपाईँहरू के हुनुहुन्थ्यो होइन? पदमबहादुर गिरीहरूलाई मार्न खोजे हो नि, कसो कसो गरेर बाँचे त्यतिखेर। नेपाली उद्योगीहरूलाई मारेर आज पवन गोल्यान, पशुपति मुररका के अरे दीपक मल्होत्रा पार्टनर केपी ओलीका, यो कुरो भन्दाखेरि पक्रिने अरे, दुर्गा प्रसादलाई पक्रिने भनेर धेरै कोसिस गरेँ। मैले भने मलाई नचलाऊ है, तिमी जहाँबाट चलेका छौ दुर्गा प्रसाईलाई पनि त्यो बाटो राम्रो थाहा छ, तिमी कहाँबाट चलाएर छौ भनेर मैले एकपल्ट भनेको थिएँ। अहिले पनि भन्छु, राणाकालमा धर्मभक्त शुक्रराज शास्त्रीहरूले लाई झुन्ड्याएर मारेको थियो नि, खरीको रोग के छ सायद केपी ओलीलाई थाहा छ कि छैन, मलाई चाहिँ थाहा छ, त्यहाँ छ, त्यहाँ छ। म यो नागरिक बचाउनको लागि त्यहाँ एकपल्ट होइन 1000 पल्ट झुन्डिन तयार छु। म केपी ओलीलाई केही भन्न चाहन्छु, 1000 पल्ट, एकपल्ट होइन। म टाउकोमा कफन भन्छन् नि साथीहरू, कफन होइन, म 83 वर्षकी मेरी आमा र दुर्गा माता पाथिभरा भगवतीलाई पनि साँची राखेर यो व्यवस्था परिवर्तन भएन भने म पाथिभरा माताको तपाईँको अनुहार हेर्न म फर्किदिनँ भनेर आएको छोरो हो पाथिभरा मातासँग। म यो देशको व्यवस्था परिवर्तन भएर कुनै दिन कार्यकारी पुग्ने भयो भने म पाथिभरा माताको काखमा गएर कसम खान्छु पहिलोचोटि। म त्यत्तिकै आएको होइन, म दुर्गा माताको भक्त हुँ। मैले भनेको कुरा हरेक कुरा पुगेका छन्। मैले के भनेको थियो, नेपालीले के सपना देखेको थियो, म यी उदाहरण यी हेर्नुहोस्, पवन गोल्यानले सकेको एउटा परिवार, आमा र छोरा हुनुहुन्छ, डिप्रेसनको शिकार हुनुहुन्छ, कतिखेर झुन्डिएर मर्ने हो, सुसाइड एटेम्प गरेको भन्नुहुन्थ्यो। यता आउनुहोस् त आमा, भाइ पनि आउनुहोस्, हिम्मत राख्नुहोस्। हिजो झोलामा डोरी बोकेर हिँडेका चेलीबेटीहरू यो अभियानमा लागेपछि आज अरूलाई पचाउने भएर हिँडेका छन्। ल हेर्नुहोस्, पवन गोल्यानले उहाँहरूको फ्याक्ट्री पनि खायो, पैसा पनि खायो। आज गुन्डा पठाउँछ। म त्यो गुन्डाहरूलाई के भन्छु भने नि, पवन गोल्यानलाई के भन्छु भने, गुन्डाहरूको गुन्डा, डनहरूको डन यो काठमाडौँ भेलीमा छ, त्यो दुर्गा प्रसाई हो। गरिब र सर्वहारा वर्गको भुइँ मान्छेहरूको बाला साहेब ठाकरे भनेको प्रसाई हो। यो कुरो केपी ओलीका सबै र गुन्डाहरूलाई हेक्का रहोस्। जहाँ भन्छौ म त्यहीँ आउँछु, रिङ गरेर खेलौँ। को डन रहेछ फैसला हुन्छ, को गुन्डा रहेछ फैसला हुन्छ। त्यसले गर्दाखेरि के थियो होला सपना? फ्याक्ट्री चलाउला, मिठो खाउला, गाडी चढाउला भन्ने सपना आज सबै उडायो होइन आमा? आज रुनुहुन्छ मलाई फोनमा, हरेक नेपालीको यही हुँदैछ। गएको हप्ता मेरो दाइ पनि झुन्डिएर मर्नुभयो, मेरो बडौको छोरा ब्याङ्क करप्ट हुनुभयो नि होइन दाइ? हरेक नेपालीको घाँटीमा नि पासो छ, को पहिला झुन्डिने भन्ने मात्रै हो। तपाईँहरूलाई म के भन्छु भने हाम्रा विष्णु जङदेखि लिएर सबै गफ नगर्नुहोस्, बाँच्नुहोस् खुट्टा अपराधीहरूका। अनि के गर्नुपर्छ भन्नुहोस् न। यिनीहरूले हिजो उद्योगपति काटेको थियो भने नि हामीले अपराधीलाई काट्दा के बिग्रिन्छ? के बिग्रिन्छ? अपराधी, देशद्रोही, तस्कर, दलाल, हेर्नुहोस् त। अनि तपाईँहरू यो परिवारलाई हेर्नुहोस्, देवी सङ्ग्रौला ऋण एसोसिएसनको अध्यक्ष, तपाईँ जस्तो मान्छेले उहाँहरूलाई न्याय दिलाउन सक्नु भएन भने तपाईँहरू मेरो अगाडि नआउनुहोस्, तपाईँहरू मेरो अगाडि नआउनुहोस्। म लिखित श्रेष्ठलाई पनि के भन्छु भने नि, काठमाडौँ जिल्ला इन्चार्ज हो, जान्नु भएन बुझ्नु भएन तपाईँहरूले होइन, यहाँको नेवारी समुदायलाई उठाउनुहोस्। हरेक नेपालीले आज मूल्य चुकाउनु पर्ने, मेरा चेलीबेटीहरू बेचिएर लघुवित्त र सहकारीको किस्ता तिर्नुपर्ने, दैनिक 100 जना चेलीबेटी बेचिएका छन् यहाँ। यो आवाज बोलेको हो दुर्गा प्रसाईले। म आज पनि के भन्न चाहन्छु भने यो अनुहार हेर्नुहोस्, यी आमाको अनुहार हेर्नुहोस्, उहाँहरू कुन वर्गको मान्छे हो? राम्रो मध्यम वर्गको व्यवसायी हो। आज यस्तो मान्छेको हालत के भएको छ? मैले हिजो आवाज नउठाइदिँदाखेरि त यस्तो थियो भनेदेखि थिएन। मैले आवाज उठाउनुभन्दा अगाडि के गरेर चाहिँ मारवाडीहरूले बुझ्नुभयो कुरो? भनेपछि त्यही पवन गोलियनलाई आज केपी ओली बोकेर गएर 2 अर्ब 78 करोड रुपियाँ पैसा मिना दिँदैछन् बिजुलीको। मैले के भनेको, बिजुलीको पैसा एनसिएलको पैसा उठाएर लघुवित्त र सहकारीको ऋण तिर्दिउँ न, गरिबहरूलाई झुन्डिनबाट जोगाउन, गरिबहरूलाई झुन्डिनबाट जोगाउँ र उहाँहरू जस्तो मध्यम वर्गको व्यापारीहरूलाई 25 देखि 30 वर्षको 5% ब्याजमा पैसा तिर्ने मौका दिउँ न। तपाईँहरूलाई त्यो मौका दिउँ, तिर्नुहुन्छ नि तिर्नुहुन्न? मैले भनेको जम्मा यति हो। किन आज तपाईँहरू किन उठ्नुहुन्न? मैले 79 साल फागुन 1 गते मेचीमा राजाको हातबाट दियो बालेर आज यहाँसम्म आउँदाखेरि मैले कति हन्डर खाएँ तपाईँहरूको लागि। मैले गाली खाएँ, बेइज्जती खाएँ, कालो मोसो खाएँ, डनहरूको डन भन्थ्यो महेश बस्नेत, आज खोइ कुन दुलामा छ, कुन दुलामा छ? मैले यसो खुट्टो मात्रै टेकिदिएको थियो, मैले यसो खुट्टो मात्रै एउटा देब्रे खुट्टो मात्रै टेकिदिएको थियो, दाहिने खुट्टो त टेकेकै छैन मैले। अब दाहिने खुट्टो मङ्सिर 7 गते आम नागरिकको साथमा अब आउने मङ्सिर 7 गते दुर्गा प्रसाईले टेक्छ। तपाईँहरू साथ दिने कि नदिने हो? त्यस कारणले गर्दाखेरि म सम्पूर्ण युवाहरूलाई के भन्छु भने, आज तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, उहाँहरूलाई बस्नुहोस् आमा, त्यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस् न। म उहाँहरूलाई के भन्छु भने, आज यस्तो परिवार बिगारेको छ, फुटपाथमा ल्याएको छ, मैले सुसाइड एटेम्प गरेँ भनेर भने मलाई एक दिन नगर्नुहोस् है, म बचाउँछु भने होइन भाइ, म बचाउँछु। मेरो कुनै नाता सम्बन्ध मेरो फुपू मामा होइन, तर मेरो नेपाली, मेरो दाजुभाइ, मेरो मातृभूमि, मेरो आफ्नो एउटा सन्तान हो, सन्तान सिद्धिनु हुँदैन भनेर म लागेको मान्छे हो। म त्यत्तिकै मैले यो अभियान चालेको होइन, यो अभियान मैले त्यत्तिकै ल्याएको थिएन। यो अभियान आउनुभन्दा अगाडि ब्याङ्कको ब्याज कति थियो? 18% थियो, थियो कि थिएन? 22% थियो कि थिएन? आज 9%मा आयो, आयो कि आएन? कसले गर्दा ल्याएको? अनि म बाटोमा उफ्रिने साथीहरूलाई पनि के भन्छु भने, राष्ट्रप्रेमी साथीहरू, दलालहरूलाई होइन, जसलाई राष्ट्रको माया छ, जसलाई देशको माया छ, जसलाई नेपालको माया छ, नेपालीहरूको माया छ, म उनीहरूलाई के भन्छु भने आउनुहोस्, हाम्रो अभियानमा जोडिएर अघि बढौँ। प्रधानमन्त्री तपाईँ नै हुनुहोस्, म खप्तड जान्छु। मलाई प्रधानमन्त्री हुनु छैन, तर नेपालीलाई मुक्ति दिलाउने काम गरौँ, नेपाल र नेपालीलाई आजाद गराउने काम गरौँ। हेर्नुहोस् त, यहाँ हस्पिटलका कुरा आउँछन्, लघुवित्तका कुरा आउँछन्, सहकारीका कुरा आउँछन्। मैले बोलेको थिएँ थिएन मारवाडी सबै जान्छन् भनेर। पिपी खेतान गयो होइन दाइ, सिपी खेतान गयो होइन, राजेन्द्र खेतान गइसक्यो। पवन गोल्यान यो विशाल ग्रुप एनआइसी ब्याङ्कवालाले दुबईमा हेड अफिस बनाए, पहिला हेड अफिस यहाँ थियो, सारिसके। 30 जना व्यापारीले 35 खर्ब रुपियाँ लिएर भाग्दैछन्। त्यसमा यो भगाउनेमा सबैभन्दा नीतिगत भ्रष्टाचारीको नाइके भनेको, नाइकेहरूको पनि नाइके भनेको भ्रष्टाचारीहरूको राजा भनेको केपी ओली र आरजु देउपा हो। होइन, मलाई साइबर ब्युरो लाउने अरे के ब्युरो लाउने भन्छन्। साइबर ब्युरो लागे त्यही यही भने बापत लगेर उ गर्ने होइन, त्यही थुन्ने होइन। लैजाऊ भाइ थुन, मैले भनिसकेँ त 1000 पल्ट थुन, 1000 पल्ट खरीको बोटमा झुन्ड्याउ, तर दुर्गा प्रसाई तिमीहरूलाई नसिद्ध्याइकन शहीद हुँदैन, शहीद हुँदैन। तिमीहरूको काल भनेकै दुर्गा प्रसाई हो, त्यत्तिकै दुर्गा माताले पठाएको होइन। तपाईँहरूले के बुझ्नुहोस् भने जहाँ महिलाहरूको ज्यादा बढी उपस्थिति हुन्छ, जहाँ गरिब र सर्वहारा वर्गले साथ दिन्छ, त्यो मुद्दा कहिल्यै हारेको छैन, त्यो मुद्दाले कहिल्यै हारेको छैन। त्यसले गर्दाखेरि तपाईँहरू, म यहाँदेखि उता जतिखेर पनि मङ्सिर 7 थियो भने जतिखेर पनि आन्दोलनको घोषणा गर्न सक्छु, जतिखेर पनि नेपालभरि र विदेशमा छरिएर रहनुभएका सम्पूर्ण दाजुभाइहरूलाई म आवश्यकता हेरेर आन्दोलन मैले जतिखेर पनि भन्न सक्छु। तपाईँहरू आइदिनुहुन्छ कि हुँदैन? यहाँ सिटी बजारमा मात्रै भएन नि, अहिले सुन अनि घरमा गयो सुत्यो। तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस्, यही शब्द मैले यहाँ बोलेँ अनि मलाई पक्रेको छैन, यही शब्द त्यो सन्तोष राजावादीहरूले पक्री बोल्दाखेरि उहाँ खेती खेती लगेर थुनेछन्। हेर्नुहोस् त, म के भन्छु भने हजुरबाउलाई, हजुरबाउ अब तपाईँको दिन धेर छैन, हाम्रो पालो आउँदैछ, भोलि हामीले पनि त्यो गर्नु नपरोस्। अहिले शेरबहादुर देउपा र केपी ओलीको ठाडो निर्देशनमा मान्छे छानी छानी थुन्ने काम हुँदैछ अरे, थुन्ने काम हुँदैछ अरे। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँहरू त्यस्तो काम नगर्नुहोस्, केटाकेटी खेल नखेल्नुहोस्। अब तपाईँलाई 34 वर्ष त जनताले खेल्न दिए त, अब हामी खेल्न दिँदैनौँ, अब हामी खेल्न दिँदैनौँ, जति खेल्नु खेल्यौँ। तपाईँलाई म एउटा कुरा भन्छु, लघुवित्त, सहकारी, finance, development bank, bank, insurance, reinsurance, त्यहाँबाट रेटिङ कम्पनी, त्यस पछाडि तपाईँको सेयर बजार, 9वटा चिज, त्यस पछाडि व्यापार, 10वटा चिज, जम्मा 30 जना मारवाडी, 30वटा परिवार, 16 परिवार मारवाडी, 10 परिवार नेपाली छ, 29 परिवार र 30 जना नेता छन्। तपाईँले बुझ्नुभयो कुरो, बुझ्नुभयो नि? सबै पैसा विदेशीका हातमा दिएर, त्यो पनि पवन गोल्यान भनेको बर्माबाट लखेटिएको मान्छे हो। पवन गोल्यान भनेको पशुपति मुरारका, यिनीहरू भारत गयो नि, भारतमा जाँदाखेरि भारतबाट त्यहाँ चाहिँ राम्रै मान्छेहरूले के भन्दै तु इधर से किया है त्यो लोटा लेके, तु अभी घुम्ता है नेपाल में ट्रक में पैसा लेके घुम्ता है, कहाँ से पैसा आयो? भेटायो त। यहाँबाट यिनीहरू नक्कली नोटको कारोबार गर्ने, भारू नक्कली नोटको कारोबार। र म इन्डियाको, म एम्बेसीको मान्छे, रका मान्छे कोही हुनुहुन्छ भने तपाईँहरूलाई यो देशबाट खतरा नेपाली नागरिकबाट छैन, मारवाडीहरूबाटै छ, यहाँका नेताहरूबाट छ, कम्युनिस्टबाट छ, काङ्ग्रेसबाट छ। यो कुरा बुझ्नुहोस्। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यिनीहरूको कारणले तपाईँहरूको देश ध्वस्त होला। यी त जति पैसामा, यी त तपाईँको कलकत्ताका सोनागाछीका छन्, त्यहाँ सोनागाछी भन्ने एउटा मान्छेले बुझ्छ, त्यस्ता मान्छे हुन् यिनीहरू। यिनीहरू पैसा भएपछि नि पुग्छ। तपाईँले एउटा कुरो के छ भने म भदौ यो असोज मङ्सिरभन्दा अगाडि कार्तिक र मङ्सिरको बिचमा म एउटा सार्वजनिक गर्दैछु। एलओडीमा कसको लगानी, टावरमा कसको लगानी, एनसिएलमा कसको लगानी, महाकालीमा कति पैसा बुझेको छ, सबै रेकर्ड ल्याइदिउँला, सबै एक एक। मैले भने त केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, आरजु देउपा, माधव कुमार नेपाल, झलनाथ खनाल, जति पनि नेपालका तस्कर छन् तिनीहरूका सिरानीमा दुर्गा प्रसाई छ, दुर्गा प्रसाई पुग्छ, यो कुरा बाहिर ल्याउँछ। त्यसले गर्दाखेरि मैले अघि हेमशङ्कर दाईले पनि भन्नुभयो सहकारीको पैसाको विषयमा अझै तपाईँहरू कन्फ्युज हुनुहुँदो रहेछ। सहकारीको पैसा त खाएर भागे, सबैभन्दा बढी खाने भनेको एमाले हो। एमालेको कामै मास्टर सहकारी लघुवित्त होइन दाइ, हस्पिटल, कलेज, टोटल एमालेको कामै धन्दा त्यही भएछ। लघुवित्तमा एमाले, सहकारीमा एमाले, फाइनेन्समा एमाले, वनमा एमाले, खोलामा एमाले, रेलमा एमाले, टावरमा एमाले, पानी जहाजमा एमाले। हेर्नुहोस्, जम्मा यो देशमा चढ्ने मान्छे एक रेल मान्छे छैनन्। जनकपुरमा रेल ल्याएर तिर्पल ओढाएर राखेको छ। अनि के भन्छन् थाहा छ? समृद्ध नेपाल सुखी नेपाली अरे। त्यो होइन, समृद्ध मारवाडी सुखी एमाले। कुरा बुझ्नुभयो? अनि त्यहाँबाट अब थुक्न थाले जनताले। त्यसले गर्दाखेरि मैले केपी शर्मा ओली, खड्ग प्रसाद ओली, मेरा हजुरबुवालाई मैले साथ दिइराख्दाखेरि नि खड्ग प्रसाद ओलीको हाइट के थियो भन्नुहोस् त सूर्य दाइ। जब मैले छोडेर नि उनको कुरो बाहिर ल्याइदिएपछि आज केपी ओलीलाई थुक्न थाले कि थालेनन्? भनेपछि केपी ओलीलाई के भन्छु भने नि म महाभारतको लडाइँ अनि भगवान् कृष्णलाई सम्झ। शक्ति दुर्गा प्रसाईसँग थियो एमालेमा, छोड्यो दुर्गा प्रसाईले एमाले। भगवान् कृष्णले नि महाभारतको लडाइँ छोडेर हिँडेपछि नि अर्जुनको शक्ति गएको थियो कि थिएन? तिमीहरूको एमाले सकियो, काङ्ग्रेस सकियो, माओवादीको त अहिले मैले देखेको बाउ छोरी उता पश्चिमतिर अहिले मर्निङ वाक गर्दै थिए। त्यो मर्निङ वाकलाई हिजो बन्दुकले हान्दा त केही भएन, मर्निङ वाकले के हिँड्छ? हाँसोको पात्र नबन्नुहोस्। त्यसले गर्दाखेरि तपाईँहरू एउटा कुरा के गर्नुहोस् भने यो गरिबको तपाईँहरू नआत्तिनुहोस् नि घर लिलाम भयो भनेर, लिलाम हुन दिनुहोस्, कसले किन्छ किन्न दिनुहोस्। दुर्गा प्रसाई त्यो दिन पुगेको दिन नि पहिलो त्यहाँ बालुवाटार पुग्नै पर्दैन, मेरै घरबाट भूमि सुधार मन्त्री त्यहाँ नियुक्ति गरेर नि तपाईँहरूका पहिलाका धनी पुरुष कुन स्थितिमा छन् 24 घन्टाभित्रमा घरमा पुर्याउने आदेश गराउँछु। आदेश, आदेश। यी मारवाडी त हुँदैन नि, यिनीहरूका त खुट्टा भाँचेर नि दमकको टावरमा लगेर झुन्ड्याइनेछु भने नि म कौशिला देवी कृष्ण प्रसाईको छोरो होइन। ल ल के कुरा गर्नुहुन्छ? मलाई एक रुपियाँ कमाउनु छैन, एक रुपियाँ चार आना कमाउनु छैन, तर मलाई मेरो देश मेरा नागरिकहरू बचाउनु छ। र सम्पूर्णलाई म तपाईँहरू जुन एउटा कमिटी बन्दैछ ललितपुरमा, त्यो कमिटी यस्तो बनोस्, बारुद जस्तो बनोस्, पड्कियोस् जहाँ पनि। दुर्गा प्रसाईको कमिटी भनेपछि नि त्यो टुक्रे डनसन छन् सबै भागुन्, छाती फुलाएर नि म हिँड्दाखेरि एयरपोर्टमा नेता लुक्छन्, यसले ठोक्छ भनेर। ओइ तस्करहरू कहाँ हिँडेको भन्छु, मेरो छेउमा आउँदैनन्, त्यहाँ एयरपोर्टमा कहीँ भेट्यो भने हैसियतै छैन। ल हेर्नुहोस् त, योगेश भट्टराईले बोलेको हेर्नुहोस् त, त्यही जनयुद्धको कारण। हिजो रोल्पामा जाँड छानेर बस्ने के अरे त्यो ओन्सानी घरती आज सभामुखमै, त्यही जनयुद्धको कारणले हो नि त। त्यही 17,000 बम बारुद पड्काएर हो नि त गोली हानेर।
त्यसैको कारणले केपी ओली आज प्रधानमन्त्री छ। बोयलगाडा भनेको नि केपी ओलीले त्यतिखेर प्रचण्डले जनयुद्ध हाँक्दै गर्दा, गणतन्त्रको कुरा गर्दा हेर्नुहोस् कुर्लेको देख्छु। त्यो गगन थापा र विश्वप्रकाशको त कुरै नगर्नु। अस्तिसम्म गिरिबन्धु गिरिबन्धु भन्थ्यो, अहिले चुप लागेर बसिया छ, भाउजू बन्धु भनेर बसिया छन्। तपाईँहरू ढुक्क हुनुहोस्, यो व्यवस्था फ्याँकिन्छ। यो व्यवस्था भनेको के हो भन्दाखेरि काउसो जस्तो भएको छ। यो व्यवस्था भनेको लुतो हो, लुतो। यो व्यवस्थालाई लुतोको दबाई लाउँथे नि त पहिलाको सेतो दल थियो नि उहिले, अहिले त सेतो दल हो। अहिले एउटा लुतोमा दबाई दलेपछि दबाई दल्नुपर्छ आम नागरिकले, र बन्दुकका मोहरीमा देश चलाउँछु भनेर। हेर्नुहोस् त, गणतन्त्र हामीले किन ल्याएको? हिजो राजाले बोल्न दिएनन्, पढ्न दिएनन्, लेख्न दिएनन् भनेर हामीले गणतन्त्र ल्याएको हो, हो होइन? त टुणी खेलमा यिनीहरूलाई मुख छाड्दाखेरि देश राम्रो बनाएको थियो भने मुख छाड्दैन थियो नि त, स्वागत गर्थे होला नि। ल यिनीहरूलाई नै म सोध्छु, केपी ओलीलाई तिमी बिहान गएर बेलुका एउटा गाडीमा उता मुङलिन पुगेर फर्क्यौ न, तिम्रो समृद्ध नेपाल सुखी नेपाली उति मुङलिनदेखि यता देखिन्छ, अनि किन टाढा उ गर्न छ केही कुरो? बनेपा पुगेर फर्किन सकिँदैन हो दाइ। बनेपा सबै बाटा भट्काएर चाहिँ नि तपाईँको हात्ती पुरिने खाल्टा छ। बाटो वाङ्ग पारेर छोडेको आज 5 वर्ष भयो। धुलो खाएर मान्छे क्यान्सर रोगी भएर चाहिँ मान्छे मर्ने स्थिति छ। एयरपोर्टतिर गएर हेरो तपाईँको चाहिँ नि युद्ध भूमि भएको संसार लडाइँ भएर मान्छे मर्छन् कि जस्तो मान्छे भाग्नेको देशको हुन्छ नि कुहिरो, शरणार्थी जीवन बिताउने। ए एयरपोर्टमा रोवाबासी रोएर हिँडेका छन् मान्छे, किडनी फेर्न पाएको छैन भनेर आएर रुन्छ मसँग मान्छे। ए विदेशमा यहाँ किडनीको पनि मान्छे आएको छ कता, ए यहाँ हेर्नुहोस्, ए यहाँ आइपुगेको छन्, ए हेर्नुहोस्, खोइ माग खोलौँ खोलौँ। अब उहाँको किडनी फेर्नुपर्ने अरे होइन? केपी ओली आफै होइन, के भन्छन् केपी ओली गिर्निस बुकमा नाम लेखाउने होइन, 4वटा किडनी हालेर। तपाईँहरूलाई थाहा छ दुईपल्ट किडनी फेर्ने मान्छे को छ संसारमा, गिर्निस बुकमा लेखिन्छ भनेर भनेको। केपी ओलीलाई म के भन्छु भने भरे हेर्न लगाऊ, नभए आफै हेर बाउ, हजुर बाउ, कमसेकम एउटा किडनी फेरिदेऊ, फेरिदेऊ। मैले त्यति भनेको। त्यो कम्बोडियाको लगानी ल्याएर हुन्छ के गरेर हुन्छ, फेरिदेऊ फेरिदेऊ हजुर बाउ। हेर्नुहोस् यो अनुहार, डायलिसिस गर्नलाई हेर्नुहोस् खेतभरि हस्पिटल बनाएका छन् डायलिसिस गर्नलाई। मान्छे चाहिँ हस्पिटल बनाएर चाबी लगाएर राखेको छ, हस्पिटल बनाएर चाबी लगाएर राखेको छ। अनि के भन्छन् एमाले थाहा छ, हामीले त 450वटा हस्पिटल बनायौँ, दमकमा बुर्ज खलिफा बनायौँ, हेर्न जाँदैनन् कोही भन्छन्। दमकमा माथि खोलाका बगरमा लगेर, महा खोलाका बगरमा लगेर बुर्ज खलिफा बनाइदिएको छ, 2 अरब रुपियाँ लगानी गरेर। अनि त्यो बुर्ज खलिफामा चढ्ने मान्छे चाहिँ नि दाइ साउदी र कतार पठाएर, अमेरिका पठाएर, अनि बुर्ज खलिफामा को आउँछ? अहिले मिनबहादुर गुरुङलाई ल्याउ न तिमी, ल्याउ न त्यहाँ केही गरेर भन्छन्, मिनबहादुर गुरुङ त्यहाँ गएर झुनिनलाई लिन्छन्, के चल्छ र लिनु? अँ अब त्यो बुर्ज खलिफा अस्ति हेर्न गएको जम्मा भित्र 4वटा पिल्लर रहेछ, खाएछन् हावामा पैसा। हेर्नुहोस् त्यो राज्यको सम्पत्ति त्यसरी दोहन गरेछ। त्यो 2 अरब रुपियाँ लगानी गरेर यो किडनी ट्रान्सप्लान्ट मात्रै गर्ने र डायलिसिसको लागि मात्रै एउटा हस्पिटल बनाइदिएको भएदेखि के हुन्थ्यो? र म के भन्न चाहन्छु भने यो व्यवस्था परिवर्तन गरौँ। व्यवस्था परिवर्तन गरे दिन सबैका धनी पूर्जा फिर्ता हुन्छन्। 20 लाखभन्दा मुनिको ऋण मिना हुनुपर्छ, 20 लाखभन्दा माथिको ऋण यसै देशलाई ऋण लाग्यो उसै ऋण लाग्यो होइन त, अरू 2-4 खरब रुपियाँ थपिएला, तर यस्ता मान्छेको उपचार हुन्छ। यस्ता मान्छेलाई उपचार गर्ने हस्पिटलहरू फ्री हुन्छन्, शिक्षा फ्री हुन्छ, स्वास्थ्य फ्री हुन्छ। त्यो गर्ने तरिका दुर्गा प्रसाईलाई थाहा छ। त्यसले गर्दाखेरि मैले भने त केपी ओलीलाई, आऊ केपी ओली प्रधानमन्त्री, तिमीहरू सबैजना आऊ मसँग सिक, राजनीति पनि सिक, व्यापार गर्ने तरिका पनि सिक, देश कसरी चलाउनुपर्छ भन्ने पनि सिक। मैले 1.5 वर्ष भएन सुरु गरेको, मैले मान्छे मार्नु पर्यो, प्रचण्डको जस्तो 17,000 मान्छे मार्नु पर्यो, केपी ओलीको जस्तो 28 सालमा उद्योगपति काट्नु पर्यो, काङ्ग्रेसको जस्तो प्लेन हाइजेक गर्नु पर्यो, परेन नि। तर आज यी सबै दल एकातिर उठाउँ, दुर्गा प्रसाईको दललाई एकातिर उभ्याउँ त के हुँदो रहेछ, के हुँदो रहेछ त? त्यसले गर्दाखेरि म सम्पूर्ण देशमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि के अपिल गर्न चाहन्छु भने हाम्रो अभियानलाई साथ दिनुहोस्। यस्ता सर्वहारा वर्ग र भुइँ मान्छे, यस्ता मान्छेको पीडामा मलम लाउने हामीलाई शक्ति दिनुहोस्। र उहाँको किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने रहेछ। त्यो किडनी ट्रान्सप्लान्ट गर्नको लागि तपाईँहरूले पनि मिडियाका साथीहरूले उहाँको खाता नम्बर लगेर हालिदिनुहोस्। मलाई पनि भन्नुहोस्, म पनि केही पैसा हालिदिन्छु। तपाईँहरू सबै लागेर उहाँलाई सहयोग गरौँ।
अब मलाई हजुरको भन्दा अरूको कसैको पनि हजुरले नै गर्नुहुन्छ भने।
हजुर होइन, मैले त गर्ने मेरो चेली, म सहयोग गरिहाल्छु नि। तपाईँको नाम के हो?
मिना
सुमिना विश्वकर्मा। घर कहाँ हो?
उदयपुर।
उदयगुरु गाईघाट। ल हेर्नुहोस्, के समिरा विश्वकर्मा भन्नुभयो होइन?
मिना विश्वकर्मा।
मिना विश्वकर्मा। अनि दलित भनेर छुट्याएको छ कोटा। दलितको नाममा ककलले मोज गर्दैछन् है, हेर्नुहोस् है। अनि हामीलाई किन दलित बनाइयो? विश्वकर्मै ठिक थियो नि, दर्जी नै ठिक थियो नि, थियो कि थिएन दाइ? अनि दलित बनाएर हेर आज अब बोल्नु हुँदैन यहाँ। ठिक छ, मैले गर्ने सहयोग म गर्छु चेली, तपाईँ नरुनुहोस् होइन। अब उहाँहरू हुनुहुन्छ, सबै साथीहरू हुनुहुन्छ, सबै साथीहरूले आह्वान गरिदिनुहुन्छ तपाईँको लागि। मैले गर्ने सहयोग पनि म गर्छु। मसँग किडनी 10वटा जति भयो, म फ्याट्टै निकालेर अहिले दिइहाल्थेँ। अब छैन किडनी, दुईवटा छ, मलाई पनि त चाहिएला नि त। अब माया लाग्छ। अब केपीसँग 4वटा छ, एउटा दिँदा त हुने हो नि त, हो कि होइन? होइन, त्यसले गर्दाखेरि हेर्नुहोस् मान्छे रोगो होइन। त्यसले गर्दाखेरि यी आँसु, यी गरिब र सर्वहाराका आँसुले यिनीहरूका सन्तान दर सन्तान सबै हेर्नुहोस् है, यिनीहरूको भाग्यमानी त होइनन् नि मान्छे। हेर्नुहोस् त, यिनीहरूका छोराछोरी सबै बाहिर, सबै अर्काका देशमा जान्छ। उहिले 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 तपाईँको फटाइ गर्नेलाई पाटा मुडेर सुँगुर बोकाएर खेद्थे अरे नि दाइ बाहिर। यिनीहरूका छोराछोरी अहिले बाहिर गएका छन्, अर्का देशमा नि दाइ हेपिएर त हिँड्नु परेको छ। यो आँसु हो। त्यसले गर्दाखेरि ती भ्रष्टाचारका चार गर्नेका छोराछोरीलाई पनि अप्ठ्यारो हुनुपर्ने हो। कस्ता छोराछोरी हुन्? मलाई त मेरो छोरीले मार्छिन् यस्तो गरेको केही थाहा पायो भने मलाई मेरो श्रीमतीले घरमा बस्न दिन्न। मान्छेको घर पनि अलिकति डह्रो चाहिँदो रहेछ। सबै भ्रष्टाचारीका श्रीमती के भन्ने अब यहाँ? त्यसले गर्दाखेरि म तपाईँलाई सहयोग गर्छु। म लाग्छ मलाई कहिले कहिले म उहाँहरूकै लागि जन्मेको जस्तो पनि लाग्छ क्या। छोड्दै मैले मेरो व्यवहार। म त कहिले यो म लुगा नलगाएको, पहेँलो लुगा नलगाएको जोगी हुँ म। हेर्नुहोस्, म अब कुन दिन पहेँलो लुगा लगाएर म कहाँ हिँड्ने हो मलाई थाहा छैन, मान्छेको बिजोग देखेर। अब घरमा जानु हुँदैन, त्यत्तिकै लाइन छ, घरमा जानु हुँदैन। यता आयो यतै, उता गयो उतै, झापा गयो झापामै। ल त्यो भन्दै मेरा समय दिनुभयो र तपाईँहरूको ललितपुरको राम्रो होस्। मैले लिखितलाई पनि यहीँबाट के सुझाव दिन्छु भने तपाईँले काठमाडौँ जिल्ला उठाउनुहोस्, बुझ्नु भएन कि बुझ्नु भएन कि भनेर भन बुझाउनु पर्यो। र अब आउने मङ्सिर 7 गते घनघोर हुन्छ भन्ने कुरो बुझ्दा हुन्छ, कुरो बुझे होइन? ल त्यो भन्दै म बिदा लिन चाहन्छु। समय दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।